नमस्कार, युट्युबको माध्यमबाट संसारभरि मलाई हेरिरहनुभएका नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सागरकी डायरी युट्युब च्यानलमा स्वागत तथा न्यानो अभिवादन छ। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार नेपालमा 1 करोड 34 लाखले इन्टरनेट प्रयोग गर्छन् र तीमध्ये 84 लाखले फेसबुक चलाउँछन्। नेपाल प्रहरीको महानगरीय अपराध महाशाखाका अनुसार पछिल्लो वर्षदेखि यता साइबर अपराध 4 गुणाले बढेको छ, जसमध्ये साइबर अपराधमा 96% महिला दिदीबहिनीहरू पर्नुभएको छ। आजको यो भिडियोमा म फेसबुकलाई कसरी सुरक्षित गर्ने र फेसबुकमा के के सेयर गर्ने र साइबर प्राइभेसीका केही कुराहरू म तपाईलाई सिकाउने छु, जो जति मैले जानेको छु। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला तपाईले सब्सक्राइब गर्नुभएको छैन सागरकी डायरी युट्युब च्यानललाई, तल रेड बटन छ त्यसमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र घन्टीलाई पनि बजाइदिनु होला। त अब सुरु गरौँ यो भिडियो। हामी सोसल मिडियाको धेरै प्रयोग गर्छौँ, जस्तै फेसबुक, वाट्सएप, ट्विटर, भाइबर, लिङ्कडिन इत्यादि। हामीले जानेर होस् अथवा नजानेर होस् आफ्ना पर्सनल सूचनाहरू हामीले सोसल मिडियामा बाँड्ने गर्छौँ। यो हाम्रो लागि धेरै खतरनाक कुरा हो, झनै त हाम्रा महिला दिदीबहिनीहरूको लागि। अब म तपाईँलाई बताउँदैछु सोसल मिडियामा के के सेयर गर्नुपर्छ र के के सेयर गर्नु पर्दैन। यो डिटेली बुझ्नको लागि यो भिडियो ध्यानसँग हेर्नुहोला। तपाईँका सेयर गरेका पोस्टहरू, वालहरू कस कसले हेर्दैछन् भन्ने तपाईँलाई थाहा नै छैन भने तपाईँले सोसल मिडियामा केही पनि सेयर नगर्नुहोला। र सोसल मिडियालाई चलाउनुभन्दा पहिला हामीले केही बेसिक कुराहरू थाहा पाउन जरुरी छ। हामीले प्रायःजसो बर्थडेको विष आउला भनेर आफ्नो जन्ममिति, सही एक्ज्याक्ट जन्ममिति सोसल मिडियामा हाल्ने गर्छौँ। त्यो कहिले पनि हाम्रो जन्ममिति सही सठिक फेसबुक अथवा कुनै पनि सोसल मिडियामा हाल्नु हुँदैन, किनभने ह्याकर र स्प्यामरहरूले ठाउँ ठाउँबाट हाम्रो व्यक्तिगत जानकारीहरू एकत्रित गर्छन् अनि त्यसको दुरुपयोग गर्न सक्छन्, हामी खतरामा पर्न सक्छौँ। त्यसैले कहिले पनि आफ्नो सही जन्ममिति नहाल्नुहोला। र दोस्रोमा पर्छ आफ्नो घरको सही एड्रेस नहाल्नुहोला, किनभने आफ्नो घर परिवार सुरक्षित रहोस् अथवा कुनै अपराधीको खतरासँग सम्बन्धित तपाईँलाई डर छ भनेदेखि आफ्नो घरको एड्रेस चाहिँ एक्ज्याक्ट हाल्नु हुँदैन। यसले गर्दा आफ्नो परिवार र आफूलाई नै असुरक्षित बनाउँछ। र अर्को कुरा, आफ्नो वर्तमान लोकेसन कसैलाई पनि साझा गर्नु हुँदैन, किनभने हाम्रो कोही दुश्मन छ भनेदेखि हाम्रो चाहिँ एक्ज्याक्ट लोकेसनमा आएर चाहिँ हामीलाई मार्न अथवा अट्याक गर्न सक्छ या फेरि हाम्रो चाहिँ परिवारलाई खतरा हुन सक्छ। त्यसैले आफ्नो लोकेसन कहिले पनि साझा नगर्नुहोला। यदि तपाईँलाई ऊ स्थानका फोटाहरू चाहिँ हाल्न मन छ भनेदेखि तपाईँ घर पुगिसकेदेखि ती फोटाहरू पोस्ट गर्न सक्नुहुन्छ र आफ्नो सही लोकेसन कहिले पनि सेयर गर्नु हुँदैन। यसले गर्दा हामीलाई धेरै ठुलो खतरा निम्त्याउन सक्छ। अब अर्को पोइन्ट हो कि आफ्नो फोन नम्बर चाहिँ सोसल मिडियामा नराख्नुहोला, किनभने यदि तपाईँ महिला हुनुहुन्छ भनेदेखि अब आफै विचार गर्नुहोस्, कुनै गलत व्यक्तिको हातमा तपाईँको नम्बर गयो भनेदेखि कस्तो हुन्छ। खास गरी आजभोलि नेपालमा यसै कारणले गर्दाखेरि धेरै हाम्रा महिला दिदीबहिनीहरू असुरक्षित हुनुहुन्छ र नाना थरी अश्लील शब्दहरूका प्रयोग गरेर चाहिँ फोन गर्छन् अपराधीहरूले। त्यस कारणले गर्दाखेरि तपाईँले अलग एउटा अतिरिक्त नम्बर राखेर त्यसलाई चाहिँ फेसबुकमा राख्नुहोस् र त्यस पछाडि आफ्नो जो पर्सनल नम्बर हो त्यो चाहिँ कहिले पनि फेसबुकमा नहाल्नुहोस्। र अर्को पोइन्ट रहेको छ, आफ्नो निजी सम्बन्धका कुराहरू चाहिँ सोसल मिडियामा सेयर नगर्नुहोस्, किनभनेदेखि तपाईँले विवाह गर्नुभएको छ भनेदेखि त ल ठिक छ, ओके छ, फेरि पनि ठिक हुँदैन, ल मानौ एउटा कुरा ठिक छ। यदि तपाईँको लभ चलेको छ, कतै प्रेम चलेको छ भनेदेखि तपाईँलाई यो साह्रै अप्ठ्यारोमा हाल्छ यो कुराहरूले गर्दा। र अर्को कुरा चाहिँ अब तपाईँ आफ्नै बुद्धि र विवेकले सोच्नुहोस्, यो चाहिँ गर्नु हुँदैन है। यो पोइन्ट चाहिँ एकदम धेरै अति महत्त्वपूर्ण छ। र अर्को पोइन्ट रहेको छ, आफ्ना परिवारका सदस्य र आफ्ना बच्चाहरूको फोटो सोसल मिडियामा नहाल्नु, किनभने ठुला ठुला सेलिब्रिटीले पनि यस्तो गर्नु हुँदैन। आफ्नो बच्चा र आफ्नो परिवारको तपाईँले प्राइभेसी चाहनुहुन्छ, प्राइभेसी भनेको उनको सुरक्षा चाहनुहुन्छ भनेदेखि सोसल मिडियामा हाल्नुभयो भनेदेखि तपाईँ र तपाईँको फ्यामिलीले मात्र हेर्नु हुँदैन। यो सोसल मिडिया त अनियन्त्रित छ, यो त कहाँदेखि कसले कहाँदेखि हेर्छ, हाम्रो को दुश्मन छ र उसले चिन्छ हाम्रो यो बच्चा हो त्यो हो भनेर त्यो सबै कुराहरू त्यहाँ चिन्छ र त्यस पछाडि हामीलाई साह्रै कष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो सोसल मिडियामा आफ्नो बालबच्चाहरूका फोटोहरू चाहिँ हाल्नु उचित हुँदैन। र अर्को कुरा चाहिँ आगामी योजनाहरूलाई पनि फेसबुकमा सेयर गर्नु हुँदैन। अब जस्तै तपाईँ अब भोलि काठमाडौँ जाँदै हुनुहुन्छ भनेदेखि आज तपाईँले म भोलि यति बजेको गाडीमा म काठमाडौँ जाँदैछु, म यस्तो ठाउँमा बस्छु भनेर तपाईँले यस्तो सेयर गर्नुभयो भनेदेखि तपाईँको दुश्मन पहिल्यै चाहिँ त्यहाँ गएर अथवा तपाईँलाई केही पनि गर्न सक्छ। त्यस कारणले आगामी योजनाहरू चाहिँ फेसबुकमा सेयर गर्नु उचित हुँदैन मेरो हिसाबले, किनभनेदेखि धेरै हाम्रो दाजुभाइले यस्तो कुरामा दुःख पाउनुभएको छ। त्यस कारणले म तपाईँलाई साझा गर्दैछु यिनी कुराहरू र यिनी कुराहरूमा ध्यान दिनुहोला। कहिले पनि आगामी योजनाहरू सिद्धिसकेपछि मात्र फोटोहरू अथवा आफ्नो विचारहरूलाई सेयर गर्नुहोला। अर्को कुरा चाहिँ गुप्त र महत्त्वपूर्ण जग्गाहरूका सेल्फीहरूलाई सेयर नगर्नुहोला। अब तपाईँलाई यो कुरा सुनेर धेरै अचम्म लाग्ला, हाम्रा धेरैजसो साथीले आफ्नो बेडरुमको फोटोहरू पनि सेयर गर्नुहुन्छ, एकअर्कालाई साथी साथीलाई यसरी सोसल मिडियामा त पोस्ट त गर्नुहुन्न, साथी साथीलाई सेयर गर्नुहुन्छ। यो चाहिँ साह्रै घातक हो। जबसम्म मन मिल्यो, जबसम्म चित्त मिल्यो तबसम्म साथी, जुन दिन मन चित्त फाट्छ ऊ दिन चाहिँ ऊ साथी चाहिँ शत्रुमा परिणत हुन सक्छ। त्यस कारणले शत्रुको हतियार चाहिँ पहिल्यै हामीले चाहिँ गर्नु हुँदैन। र अर्को कुरा, आजभोलि अब केटा र केटीमा लभ रिलेसन चलिरहेको हुन्छ र त्यसमा चाहिँ केटाहरूले धेरै आग्रह गर्नुहुन्छ कि यस्तो यस्तो फोटाहरू पठा, यस्तो यस्तो फोटाहरू पठा, म हेर्न चाहन्छु भनेदेखि त चाहिँ जुनसुकै स्थिति होस्, चाहे जुनसुकै परिस्थिति होस्, कृपया फोटाहरू चाहिँ सेयर नगर्नुहोला कृपया, यदि मेरो कुरा मान्नुहुन्छ भनेदेखि। किनभने यो लभ भन्ने कुरो चाहिँ सबै सबैको किस्मतमा हुँदैन। भोलि गएर ब्रेकअप पनि हुनसक्छ अथवा यो भोलि गएर चाहिँ नि विवाहमा परिणत पनि हुनसक्छ। यदि भोलि गएर ब्रेकअपमा परिणत भयो भनेदेखि उसले चाहिँ त्यो तपाईँले पठाएको हिजो माया प्रीतिमा पठाएको फोटाहरू चाहिँ सोसल मिडियामा लिक गरिदिन्छ, भाइरल गरिदिन्छ। अनि त्यस पछाडि तपाईँलाई यो समाजमा मुख देखाउन लायकको राख्दैन र अनि अन्त्यमा गएर आत्महत्या गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि कृपया यो चाहिँ दिदीबहिनीहरूको लागि धेरै महत्त्वपूर्ण पोइन्ट हो, यो कुरा चाहिँ ध्यान राख्नु होला। अर्को कुरा, ब्याङ्क एटिएम पिनहरू, ब्याङ्क एकाउन्टहरू चाहिँ कहिले पनि सोसल मिडियामा सेयर नगर्नुहोला। भनेदेखि तपाईँको भन्नको मतलब फेसबुकमा चाहिँ डाइरेक्ट त अब कसले पनि हाल्छ र हाल्दैन। जस्तै अब मानौँ अब मेरो घरको भाइलाई चाहिँ कुनै अनलाइन सपिङ गर्नु परिरहेको अवस्था छ, अहिले म दुबईमा छु, चाहिँ उसले चाहिँ मेरो एटिएम पिनहरू, एटिएमको डिटेलहरू उसले माग्छ कि म दाइ अनलाइन सपिङ गर्छु, कृपया तपाईँको डिटेलहरू मलाई उपलब्ध गराउनुहोस् भनेदेखि अब मैले चाहिँ अथवा वाट्सएपमा सेयर गरौँ या फेरि ट्विटर मेसेन्जरमा गएर सेयर गरौँ या फेरि इन्स्टाग्रामको मेसेन्जरमा गएर सेयर गरौँ या फेरि गएर चाहिँ यो फेसबुकको मेसेन्जरमा गएर सेयर गरौँ, त कुनै पनि ग्यारेन्टी हुँदैन कि यिनी एपहरू सुरक्षित छन् भनेर। कुनै पनि बेला तपाईँको डेटा लिक हुन सक्छ र तपाईँको डेटा लिक भइसक्यो भनेदेखि अब तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ तपाईँको ब्याङ्कका साह्रै रुपियाँ विड्रोल गरेको र तपाईँको ब्याङ्क एकाउन्टमा रहेको ब्यालेन्स चाहिँ जिरो देखाएर मेसेज आयो भनेदेखि तपाईँलाई कस्तो लाग्ला र कुन ठाउँबाट चाहिँ यो ह्याक भयो, कसरी ह्याक भएर चाहिँ डेटा चोरी भयो भन्ने कुरा पनि त्यो सानोतिनो आम नागरिकको लागि अलि मुस्किलै हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ कदापि सेयर नगर्नुहोला कृपया। र अर्को कुरा, आफ्नो पासवर्डहरू जस्तै आफ्नो इमेल पासवर्ड, कुनै फेसबुकको पासवर्ड अथवा जुनसुकैको पासवर्ड होस्, युजर नेम र पासवर्ड ऊ चाहिँ आफ्नो साथीलाई कहिले पनि सेयर नगर्नुहोस्। र यदि सेयर गर्नु परिहाल्यो भनेदेखि उसको काम सिद्धिने बित्तिकै तपाईँले यहाँबाट चाहिँ पासवर्ड चेन्ज गरिदिनुहोस्, नत्र भने जबसम्म मन मिल्यो तबसम्म साथी, जब मन मिलेन तब विश्वासघाती, भोलि केही पनि हुनसक्छ। त्यस कारणले आफ्ना निजी पर्सनल जानकारी र पर्सनल डिटेलको साथमा कहिले पनि खेलबाड नगर्नुहोला र तपाईँ पनि सुरक्षित रहनुहोस्, म पनि सुरक्षित रहन्छु, सारा देश सुरक्षित रहोस्, सारा हाम्रो नेपाली दाजुभाइ सबै सुरक्षित रहौँ। टु टाइप अथेन्टिकेसन भन्ने हुन्छ त्यहाँनिर, त्यो चाहिँ त्यहाँ गएर त्यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि तपाईँले एकचोटि लगआउट हुनुभयो, लगआउट भइसकेदेखि फेरि पुनः लगइन हुन खोज्नुभयो भने तपाईँ पासवर्ड हालिसक्यो भने त्यहाँ चाहिँ मोबाइलमा एउटा कोड आउँछ, 6 अङ्कको 6 डिजिटको कोड आउँछ। त्यो कोड नहालेसम्म तपाईँ चाहिँ लगइन हुन सक्नुहुन्न। मानौँ तपाईँको पासवर्ड चाहिँ फिसिङ गरेर चाहिँ कसैले चोर्यो। फिसिङ भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको सोसल मिडियामा कसैले लिङ्क पठायो, तपाईँले त्यो लिङ्कलाई क्लिक गर्नुभयो भनेदेखि अब सेम टु सेम तपाईँको फेसबुकको पेज जस्तै सेम टु सेम त्यो हुन्छ र त्यहाँ तपाईँको सबै डेटाहरू तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ, सेम टु सेम फेसबुक जस्तै हुन्छ। र माथि युआरएलमा गएर हेर्दाखेरि त्यो अलि भिन्न हुन्छ, त्यो त तपाईँले हेर्नु होला। कहिले पनि युआरएलमा गएर www.facebook.com/ त्यस पछाडि त्यहाँ हुन्छ र त्यहाँ युआरएलमा गएर तपाईँले हेर्नुभयो भिन्नै छ भनेपछि सोच्नुहोस् त्यो फिसिङ भइरहेको छ। अब तपाईँले त्यहाँ पासवर्ड एन्टर गर्नुभयो भनेदेखि त्यो पासवर्ड चाहिँ ऊ ह्याकरसँग पुग्छ। र तपाईँले टु टाइप भेरिफिकेसन अन गर्नुभएको छ भनेदेखि ऊ चाहिँ फिसिङ गरेर पासवर्ड चोरेको भए पनि त्यहाँ उसले एन्टर गरेर लगइन गर्न खोज्यो भने पनि तपाईँ कहाँ मेसेज आउँछ 6वटा डिजिटको, अनि त्यो एन्टर नगरेसम्म त्यसले लगइन गर्न पाउँदैन। यो सबैभन्दा ठुलो ताल्चा भनेको यही हो। र अर्को कुरा, त्यहाँ सोसल मिडियामा गएर चाहिँ नोटिफिकेसन अन गर्ने अप्सनहरू पनि हुन्छन्। नोटिफिकेसन अन गर्नुभयो भनेदेखि अब तपाईँले लगइन गर्नुभयो भने पनि मेसेज आउँछ अथवा इमेल आउँछ, जुन तपाईँले अन गर्नुभएको छ त्यही आउँछ र जुनसुकै कार्य गर्दा पनि त्यहाँ आउँछ र त्यसको तपाईँ ह्याक हुनबाट तपाईँ बाँच्न सक्नुहुन्छ। कसैले ह्याक गर्न खोज्यो भने पनि तपाईँले पहिल्यै पत्ता लगाउन सक्नुहुन्छ। अर्को कुरा चाहिँ तपाईँलाई यदि फेसबुक एकाउन्ट बनाउन आएन, तपाईँले अरू कसैलाई बनाउन लगाउनु भयो भनेदेखि जुन मोबाइल नम्बर तपाईँले त्यहाँ एन्टर गर्नुभएको छ त्यो तपाईँसँगै छ भने फरक परेन। त्यो मोबाइल नम्बर अथवा अरू कसैले युज गर्छ भनेदेखि तपाईँले तत्काल त्यो मोबाइल अर्को नयाँ मोबाइल नम्बर ल्याएर त्यसमा हाल्नुहोस् र भेरिफिकेसन गरिसक्नुहोस्। त्यस पछाडि पासवर्ड पनि चेन्ज गरिदिनुहोस् अनि तब बल्ल चाहिँ फेसबुक एकाउन्ट अथवा जुनसुकै एकाउन्ट भए पनि चलाउनुहोस्, नत्र भने आफ्नै घरका मान्छेहरू पनि विश्वासघाती हुन्छन्। महिला दिदीबहिनीहरूको लागि यो म साह्रै महत्त्वपूर्ण कुरा भन्दैछु। र मैले अब तपाईँलाई टु टाइप भेरिफिकेसन कसरी अन गर्ने भन्ने बारे यो यसमा देखाउँदैछु, तपाईँ हेर्नुहोला कृपया।
धेरै मजबुत बनाउनको लागि सबैभन्दा पहिला आफ्नो एपलाई खोल्नुहोस्। त्यस पछाडि थ्री डटमा क्लिक गरेर अनि प्राइभेसी एन्ड सर्टकटमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईँले धेरै अप्सन पाउन सक्नुहुन्छ, जस्तै अब अपडेट पर्सनल इन्फर्मेसनमा क्लिक गरेर हेर्नुहोस्। यहाँ तपाईँले आफ्नो नाम चेन्ज गर्न सक्नुहुन्छ, यहाँ तपाईँले इमेल एड्रेस चेन्ज गर्न सक्नुहुन्छ, यहाँ आफ्नो फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ अनि त्यस पछाडि यहाँ कन्फर्मेसन आइडेन्टिटी गर्न सक्नुहुन्छ। अब जाउँ ब्याक गरेर हेरौँ। यहाँबाट यसबाट तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ अनि यसबाट तपाईँले receive alert about unreconciled login होइन, यसलाई क्लिक गरेर हेर्नुहोस्। यहाँबाट नोटिफिकेसन अन गर्न सक्नुहुन्छ। तपाईँ मेसेन्जरको इमेल एड्रेसमा तपाईँको लगइनमा तपाईँको फेसबुकमा कसैले लगइन गर्यो भनेदेखि यहाँ चाहिँ तपाईँलाई इमेलमा आउँछ अनि त्यसपछि मेसेन्जरमा पनि आउँछ, नोटिफिकेसनमा पनि आउँछ। अहिले हामीले अन गर्ने भनेको युज टु फ्याक्टर अथेन्टिकेसन, यो धेरै राम्रो हो। यो ह्याकरबाट चाहिँ तपाईँले आफ्नो फेसबुक एकाउन्ट बचाउन सक्नुहुन्छ। अब यहाँनिर तपाईँको धेरै अप्सनहरू छन्, एक्स्ट्रा प्रोटेक्सन पनि छ, Viva SMS message on authentication app पनि छ। अहिले हामीले चाहिँ गेट स्टार्टेडमा क्लिक गरौँ। यहाँनिर के छन् भन्दाखेरि अब तपाईँले अथेन्टिकेसन एपको द्वारा पनि यसलाई लक गर्न सक्नुहुन्छ अनि टेक्स्ट मेसेजको द्वारा। हामीले युज गर्ने भनेको टेक्स्ट मेसेज आफ्नो मोबाइल नम्बरमा आउनको लागि, ठिक छ। अब यसलाई क्लिक गर्नुपर्छ अनि त्यस पछाडि यहाँनिर तपाईँको अहिले कोड आउँछ, मेरो मोबाइल नम्बरमा कोड आउँछ अनि त्यसलाई त्यहाँनिर कन्फर्मेसन गर्नुपर्ने हुन्छ। अहिले आएको छैन, आयो 27 53 55 27। यो कोडलाई एड गरेँ, 53 55 27लाई एड गरेर हामी अगाडि बढ्छौँ। अगाडि बढिसकेदेखि अब यहाँनिर आयो two factor authentication is on। अब तपाईँले अफ गर्न चाहनुहुन्छ भने टर्न अफ गर्न सक्नुहुन्छ।
यो भिडियो पनि राष्ट्रभक्तिको र तपाईँको सेवाको लागि मैले बनाएको, किनभनेदेखि हाम्रो अधिकांश नेपाली दाजुभाइ आमा बुवाहरूलाई चाहिँ फेसबुकको चाहिँ प्राइभेसीको बारेमा, सोसल मिडियाको प्राइभेसीको बारेमा ज्ञान नहुन सक्ला र ज्ञान छ भनेदेखि पनि राम्रै हो। हाम्रो नेपालमा कस्तो छ भनेदेखि अब उसले चाहिँ एक क्लास पढेको छैन, उसलाई चाहिँ फेसबुक चलाउन, जुनसुकै सोसल मिडिया चलाउन चाहिँ फिलिली आउँछ। उसले कहाँ क्लिक गर्दैछु, के गर्दैछु भन्ने कुरो उसलाई पनि थाहा छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भनेदेखि तल गएर कमेन्ट गर्नुहोला, कृपया लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। सबै समक्ष यो भिडियो पुग्नु चाहियो, किनभने सबैलाई यो चाहिँ सबैले चलाउनुहुन्छ। यो जबबाट एन्ड्रोइड फोन आयो, जबबाट स्मार्टफोन आयो, कोही पनि यस्तो हुनुहुन्न जसले चाहिँ यो चलाउनुहुन्न। आजको लागि यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा म भेट गरौँला भन्दै यस भिडियोबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।